प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भइसकेपछि चिनिया पक्षले मासुमा हुनुपर्ने गुणस्तर सम्बन्धी मस्यौदा पठाइसकेको छ, जसमाथि अहिले पशु सेवा विभागमा छलफल भइरहेको छ। नेपालको निर्यात मापदण्ड र चीनको माग मिल्दोजुल्दो रहेको सरकारी अधिकारीहरूको भनाइ छ। तर नेपालमा खोरेत रोग उन्मूलन भइ नसकेकाले निसङ्क्रमणको प्रत्याभूति नभएका कारण पहिलो चरणमा प्रशोधित मासु मात्र निर्यात गर्न लागि हो।
फ्रोजन अवस्थामै रेफ्रिजरेटर भ्यानबाट मासु जाने हो, तर सुरुवातमा चाहिँ बोइल गरेर अथवा भनौँ त्यसलाई प्रशोधित अवस्थामा चाहिँ सङ्क्रमण कुनै पनि सङ्क्रमण बाँकी नरहोस् भन्ने सुनिश्चितताको लागि सामान्य प्रशोधन गरेर चाहिँ हामीले चाहिँ त्यस पछाडि त्यसलाई चाहिँ फेरि चिसाइकन त्यसलाई प्याकिङ गरेर चाहिँ रेफ्रिजरेटर भ्यानमै जाने हो हुन चाहिँ है। यसलाई चाहिँ तातो लगेर चाहिँ उसमा जाने होइन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।
चीनले मासु आयात गर्दा स्रोत मुलुकका भैँसी रोगमुक्त हुनुपर्ने, खाद्य स्वच्छतासहित उत्पादन भएको हुनुपर्ने, भैँसीको उमेर 30 महिना मुनिको हुनुपर्ने र वध गर्दा सरकारी मापदण्ड पालना हुनुपर्ने लगायतका मापदण्ड तोकेको छ। यता विज्ञहरूले चिनिया बजार ठूलो रहेको हुँदा नेपालमा व्यावसायिक भैँसी पालनमा जोड दिँदै प्रशोधनकर्ताको क्षमता विकास गर्नुपर्नेमा जोड दिएका छन्।
उसलाई प्राइभेट सेक्टरलाई चाहिँ भैँसी पालनको लागि ठुल्ठुलो फार्म स्थापना गरेर सरकारले त्यहाँ उनीहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो, जसले गर्दा रेगुलरली भैँसीहरू होइन, खास गरी राँगाहरू उत्पादन भइरहोस्। प्रोसेसिङ प्लान्ट राखिसकेपछि जुन इम्पोर्ट गर्ने मुलुक हुन्छ त्यो मुलुकको पनि रिक्वायरमेन्ट हुन्छ, कस्तो किसिमको हाइजिन उसले मेन्टेन गर्नुपर्ने हुन्छ होइन। त्यो प्रकारको चाहिँ उसलाई यो प्राइभेट सेक्टर जसले चाहिँ यो स्थापना गरेको हुन्छ तिनीहरूलाई चाहिँ ट्रेनिङ दिनुपर्ने अथवा उनीहरूको क्यापेसिटी इन्हान्स चाहिँ गर्नैपर्ने हुन्छ।
यता सरकारी अधिकारीहरूले भने 3 वर्षभित्र निश्चित क्षेत्रमा खोरेत रोग उन्मूलन गरी काँचो मासु नै निर्यातको तयारी भइरहेको जानकारी दिएका छन्।
हामीले आगामी 3 वर्षभित्र खोरेत नियन्त्रित अवस्थामा राखिसक्ने गरी पशु विभागले कार्यक्रम सञ्चालन गरिसकेको छ र हामीले यसै वर्षदेखि जुन राँगा भैँसीहरू चाहिँ 70% भन्दा बढी राँगा भैँसीलाई चाहिँ पूर्ण खोप अभियानमा चाहिँ खोप लगाउने र खोप लगाएरै रोग लाग्दैन, यहाँलाई थाहा नै छ। त्यो अभियानमा हामी अगाडि बढिसकेको अवस्था छ।
अहिले नेपालबाट 5 अर्बभन्दा बढीको मासु र दुग्धजन्य वस्तु निर्यात हुने गरेको छ। अब चिनिया बजारमा समेत मासु निर्यात गर्दा अहिलेको व्यापार सजिलै दोब्बर हुने सम्भावना छ। तर त्यसका लागि मापदण्ड कायम गर्दै उत्पादन बढाउनु नै अहिलेको मुख्य चुनौती हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।